र म सल्लाहकारको रूपमा चाहिँ रहन्छु भन्ने चाहिँ मैले त्यहीदेखि नै सम्झेर होइन उहाँलाई प्रस्ताव गरिदिनु हो। र मैले चाहिँ भन्नै पर्छ, कुरा लुकाउनु हुँदैन, धर्म छोड्नु हुँदैन। म योभन्दा अगाडि अर्कै पार्टीमा आबद्ध थिएँ, अस्ति कुरा राखेँ, अब त्यसलाई छोड्दैछु र यो निर्वाचन 84सम्ममा म यही पार्टीलाई भोट दिने भएर आउँछु भनेर बोलेको छु। र मैले भन्नुको आशय के भने यो मङ्गोल नेसनल अर्गनाइजेसनकै हितमा र मेरो सल्लाह अहिले नै यो अहिले हाम्रो रतुवामाई नगरपालिका भरिको एउटा हाम्रो अधिवेशन, दोस्रो अधिवेशन भइरहँदा मैले भन्नु खोजेको चाहिँ यो रतुवामाईभरिको वार्ड भनेको 10वटा वार्ड हो। कम्तीमा पनि अब यो मेजर पार्ट त हाम्रो प्रस्तावित भइसकिरहेको छ र यसमा पनि मेरो चाहिँ सुझाव सम्पूर्ण वार्डहरू समेटिनुपर्छ, किनकि भोलि काम गर्न सजिलो हुन्छ। हाम्रो त अब यहाँदेखि तल तल बर्डरैसम्म ठोकिन्छ होइन हाम्रो यो रतुवामाई नगरपालिका। र हामीले टार्गेट, हाम्रो लक्ष्य मिसन भनेको चाहिँ के हो त भन्दा बढी से बढी मत ल्याउने हो 84मा। र निर्णायक तपाईँको अहिलेको जुन पनि हाम्रो शासकहरूले के अरे हामीलाई जति पनि दमन गरेका छन् होइन, हामीलाई शोषण गरेका छन्, अन्तिममा हाम्रो मतै रहेछ। हामीले जित्यौँ भने हाम्रो निर्णय लागू भयो, हामीले चाहेको कुराहरू त्यहाँ लागू भयो होइन त, हामीले जे पनि गर्न सक्यौँ। यो हाम्रो मेन मैले भन्नु खोजेको चाहिँ मतै हो। चुनाव आउँदाखेरि हामीले आँखा चिम्लेर जोसुकैले जति खान दिउँ होइन, फकाउँ, जहाँ फाइदा छ भने लिने खाने, तर मत चाहिँ आफ्नै पार्टीमा, आफ्नै घरमा, आफ्नै पार्टीमा। यो मङ्गोल अर्गनाइजेसनको चुनाव चिन्ह भन्दैमा भन्दै म यो रतुवामाई नगर सभाले चाहिँ यो बन्द सत्रले चाहिँ मलाई यो सल्लाहकारको रूपमा प्रस्ताव गरिदिनु भएकोमा म स्वीकार्छु। जय मङ्गोल।